यो 2079 4 महिना 19 गतेको दिनमा घटेको घटना जुन अहिलेसम्म यसको वास्ता पनि नभएको र प्रशासनले पनि नहेरिदिएको र मिडिया कर्मी साथीहरूले चाहिँ बार बार न्युज बनाउँदा त्यसको चाहिँ कसैको पनि ध्यान नगएको हुँदा पुनः आजको दिनमा चाहिँ यसलाई हामी कसरी चाहिँ एउटा चाहिँ प्रुफ ल्याउन सक्छौँ र यो घटनास्थलमै आएर कसरी चाहिँ हामीले चाहिँ यो प्रुफ एउटा चाहिँ बनाउन सक्छौँ भन्ने हिसाबले हामीले यो कार्यक्रम आज गरेका छौँ। र म साथै हाम्रो पत्रकार साथीहरूलाई चाहिँ आफ्नो भनाइहरू अथवा क्वेसनहरू गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार, मेरो नाम सन्तोष जोल्मी मगर।
किन चाहिँ त्यति प्रकारले हिजो कुराली खबर अनलाइनमा न्युज हालेको थिएँ नि मैले,
यो घटना 2079 4 19 गते 3:30 बजीतिर लगभग बच्चा यो यहाँ घरदेखि हराएको रहेछ।
त्यहाँहरू त्यो दुईवटा लाइन चलाउनु भयो।
त्यो हराइसकेपछि अब यसले सानो यो आमाले कान्छी आमाले भन्दैछ अब मैले बाटोबाट फर्काएँ भनेर यहीँबाट फर्काएँ भन्दैछ। एकजना फुच्चीले त्यो दिदीको त्यो छोराले भन्दैछ मसँग आएन, त्यो छेमाइसँगै गएको भन्दैछ होइन। त्यति भनिसकेपछि अब त्यो हराएको बच्चालाई अब हराइसकेपछि बच्चा मलाई त जानकारी दिनुपर्ने हो नि त। यसले न फोन गर्यो न ओल्तिर बोल्तिर कसैले भनेनन् भन्नुभएको छ यहाँ गाउँका समाजले पनि। अब बेलुका त भन्ने समय भएन भनेपछि अब त्यहीको बिहान त त्यसले भन्नुपर्ने हो नि त, बच्चा आएन अन्टी घर गए को भए त सोध्न त गाह्रो छ नि, गइसकेपछि यहाँ आएको छैन भनिदिएपछि अब यिनले त ओल्तिर बोल्तिर भन्नुपर्ने हो नि त गाउँ समाजलाई। अब बेलौती खान गयो होला भनिदिएर अब त्यत्तिकै वास्तै नगरेर त हुँदैन।
तपाईँ त्यो दिन कहाँ जानुभएको थियो? तपाईँ त्यो 19 गते दिनमा तपाईँ
त्यो म 4 गते साउनको 4 गते म सर यो अध्यापन अनुमति पत्रको तयारीको लागि म धनगढी गएको थिएँ सर।
त्यसपछि तपाईँलाई खबर चाहिँ कतिखेर आयो?
खबर त्यो घटना घटिसकेपछि लास भेटिसकेपछि यो त्यही पनि पडोसी परिस्थिति धनसरी दिएको हुनुहुन्छ, उहाँले चाहिँ मेरो छामा पर्नुहुन्छ, उहाँले चाहिँ मलाई खबर दिनुभएको थियो।
जुन तपाईँ धनगढी जानुभयो त्यो बिचमा तपाईँहरू श्रीमान श्रीमती बिच कुरा हुन्थ्यो हुन्थेन?
कुरा त बिचमा भइरहेको थियो सर। त्योभन्दा 2-3 दिन अगाडि चाहिँ झगडा पनि भएको थियो फोनमा। यसले भन्दै थियो अब पैसा पठाइदियो भने आउने साथीहरू कोही पनि छैन, कोसँग पठाउँ, म जीवन सरलाई दिनु भनेको छु भने होइन। अब त्यसपछि यसले भन्यो अब त तेरो बुढी चाहिँ सिमला जाने, त चाहिँ म धनगढी गएर मौज मस्ती गर्ने, म चाहिँ तेरो गाई बाख्रा हेरेर बस्नुपर्ने, देख्लास् तेरो घरमा पनि म अब ताला लगाएर हिँड्छु भनेर भने होस् कान्छीले सर।
जुन तपाईँलाई घटना घट्यो त्यो घटना के हत्या या आफै हो भन्ने जस्तो लाग्छ?
त्यो हत्यारै हो सर, आफै त घटना हुनै सक्दैन सर। त्यो बच्चा त वल्लो घरबाट पल्लो घर जाँदैन त्यो सर। त्यो बच्चा
अनि प्रशासनले तपाईँलाई खबर गर्नुभयो, तपाईँले मुद्दा दर्ता गर्दा के भन्छ प्रशासनले?
प्रशासनले भन्दैछ अब हामीसँग ठोस प्रमाण छैन, हामी अब अनुसन्धान गर्दैछौँ, त्यसपछि अब ठोस प्रमाणहरू जुट्यो भने हामी दर्ता गरिदिन्छौँ भन्ने कुरा गर्नुभएको।
जस्तो मृतकलाई पोस्टमार्टम गरिसकेपछि पोस्टमार्टमको रिपोर्ट अनुसार नै प्रशासनले जवाब दिने हो, त्यो अनुसार पोस्टमार्टमको रिपोर्ट के छ र तपाईँहरूको आशंका के छ भन्नुहोस्।
पोस्टमार्टमको रिपोर्टमा त पानीमै डुबेर मरेको भनेको छ सर। तर पानीमा डुबेर हाम्रो शङ्का के हो भने पानीमा डुबेर मरेकै होइन सर। त्यो पानीमा डुबेर मरेको भए त हामीले पनि धेरै घटनाहरू हेरेका छौँ सर। लुगाहरू आङमा पटक्कै हुँदैन, छित्तरबित्तर हुन्छ, चोटपटक लागेको हुन सक्छ, लागेको हुन्छ। अब त्यो त मारेकै हो सर। अब घाटका चुरा पनि
एक्ज्याक्टली जुन हिसाबमा शव थियो नि त्यो कुन हिसाबमा थियो?
त्यो त सर मारेकै हो सर।
कुन हिसाबमा थियो शव
कस्तो कस्तो अवस्थामा
कस्तो अवस्थामा थियो भने अब सर यो मैले त ठ्याक्कै देखेन सर, त्यो पानीमै थियो अरे पहिला निकालिसकेपछि बाहिर घोप्टी बाहिर राखेको थियो सर।
फेला कुन हिसाबमा?
काँटाहरू थिए, त्यो क्लिपहरू त्यो जस्ताको तस्तै थियो, चुराहरू फुटेका थिएनन्, लुगाहरू पनि खुम्चाको बाउलाहरू यिनीहरू सब जस्ताको तस्तै थियो सर। अनि दिशा पनि छोडेको थियो, पानीले बगाएको भए त दिशा पनि पखालिनु पर्ने हो नि त सर, त्यो पखालिएको थिएन सर।
खोलामा पानी कति थियो, के थियो कि
खोलामा पानी 4-5 इन्चभन्दा बढी थिएन सर।
भने तपाईँको आशंका भनेको हत्या गरेको भन्ने आशंका छ।
हत्या गरेकै हो सर।
के भन्नुहुन्छ मुनाजीले, के भन्नुहुन्छ?
खास गरी के भन्दैन त्यहाँ के के भाव भनिदिनु?
अब यो आज लगभग 10-12 दिन पनि बितिसक्यो होइन, र तपाईँमाथि शङ्काको सुई धेरै नै तेर्सिएको छ, के भन्नुहुन्छ, कसरी प्रस्ताउनुहुन्छ आफ्ना कुराहरू?
मैले भन्ने त त्यो सर, अब बच्चाले यहाँ पुगेको घरदेखि आएर यहाँदेखि म जान्छु आन्टी भनिसक्यो। अनि मैले जा त भने म खोला गएँ आएँ। अनि फेरि म खोला गएर आइसकेपछि अनि घरमा त्यति विचार नि गर्ने र सधैँ गाउँमै खेल्ने दिदीको छोरीसँग अब त्यहीँ होला भन्ने उ भयो मेरो। अनि म गरामा गएँ घाँस काट्न।
तपाईँमाथि धेरै शङ्का किन गयो भने तपाईँले हाम्रो भिडियोमा पनि के भन्नुभएको छ भने जुन दिन चाहिँ बालिका जुन तपाईँको छोरी होइन हराउनु भयो, त्यो रात चाहिँ तपाईँ चाहिँ छोरीले बेलौती खाइरह होला, मलाई चाहिँ त्यो खाइरहेको होला, स्कुलमा खाइरहेको होला, त्यही भएर मैले चाहिँ छोरीलाई चाहिँ बोलाउन ठानेन, अब त्यहीँ खाइरहेको होला जे होला घर आउली भनेर हिसाबले चाहिँ म बसेँ भनेर भन्नुभयो।
हजुर
र अर्को दिन खोजी गर्नुभएको रहेछ, धेरै खोजी चाहिँ अर्को दिन बिहान पख खोजी गर्नुभएको रहेछ र त्यही रात चाहिँ खोजी गर्नु भएन।
हजुर हजुर
त्यो कारणले गर्दा पनि तपाईँमाथि शङ्का धेरै छ कि कसरी अब त्यो अब रात तपाईँले चाहिँ छोरी बिना कसरी काट्नुभयो।
हजुर। अब यस्तो भयो सर, आन्टीको घर गइसकेपछि सोध्न आन्टीले भन्यो स्कुलतिर गयो होला दिदी, वहीँ जाने भनिरहेको थियो भन्यो। अनि त्यसपछि
त्यही त स्कुलमा गएर पनि तपाईँले हेर्न सक्नुहुन्थ्यो नि त, नजिकै रहेछ नि त स्कुल त, लगभग एक किलोमिटर पनि टाढा छैन।
हजुर म गएन स्कुलमा। हजुर अब स्कुलमा गए भए त हिजो साँझ यहीँ बसेको, यहीँ त बस्ला आज पनि भन्ने उ भयो। अनि म त्यसैले गएन सर।
स्कुलमै बस्नुहुन्थ्यो उहाँ?
नै आन्टीको घरमा
के आन्टीको घरमा पनि फोन नगर्नु भएको रहेछ कि तपाईँले?
नै सर गरेन। अब आफूसँग मोबाइल थिएन, मैले अरूकोबाट गरेन।
त्यही त, तपाईँसँग मोबाइल थियो भने उहाँले भन्नुहुन्छ त फेरि।
मोबाइल थियो सर, मोबाइल छ।
मोबाइल छन् त छ, मैले चलाउँथेन सर, अफको अफै थियो, एनसेलको सिम अब रिचार्ज नि नपाइने अनि
अनि तपाईँले फोनै गर्नुपर्छ भन्ने त्यहाँ कुरै थिएन, तपाईँको घर पनि नजिक थियो, त्यहाँ जान सक्नुहुन्थ्यो नि त।
तपाईँ
गएन सर। अब त्यहीँ आएर बस्यो होला, हिजो नि त्यहीँ बसेको के अरे भने म गएन।
यी कुराहरूले चाहिँ तपाईँमाथि चाहिँ धेरै शङ्काहरू आएको छ कि तपाईँ दोषी नै भनेको चाहिँ होइन, र तपाईँमाथि शङ्का चाहिँ धेरैले गर्नुको कारण चाहिँ यी यी कुराहरूले चाहिँ धेरै नै शङ्काको सुई तपाईँमाथि तेर्सिएको छ।
हजुर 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 हजुर।
के भन्नुहुन्छ अरू अन्य के कुरा छ?
अब
यो उहाँहरूले चाहिँ अब तपाईँको श्रीमानले अब उहाँले चाहिँ हत्या गरेको भन्ने छ होइन, तपाईँको धारणा खास के हो भनिदिनु त?
हजुर अब हत्या नै गरेको भन्नुहुन्छ है सबैले। अब किनभने अब साँझ बच्चा खोजी पनि गरेन यसले, अनि यो गएको ठाउँमा अब चप्पल पनि त्यहीँ भेटेछ, अनि लास पनि त्यहीँ भेटेछ, यसले नै गरेको भन्छन्। अब सबैले अब यसले नगरे नि कसैमाथि अब यो र कसै मिलेर गरेको भनेछन् सबैले। अब मेरो त छैनन् त्यस्ता कोही पनि शङ्का गर्ने मान्छे पनि। अब मैले नि अब भनेकै हो, यहाँदेखि फर्केर गयो बच्चा, गइसकेपछि मैले अब साँझ त्यहीँ बस्यो होला भनेर खोजी गरेन। अब मैले हत्या गरेकै छैन।
केही कुराहरू अन्य पनि विवादित कुराहरू छ, जस्तो कि त्यो यो जङ्गलमा होइन, जुन जङ्गलमा जङ्गल बाटो भएर जुन खोलामा चाहिँ तपाईँ सिलौटो लिन जानुभयो, त्यो जङ्गलमा चाहिँ एउटा सानो भाइ भेटिएको, जुन चाहिँ त्यो नानुको चाहिँ दाइ होइन, दाइ पर्ने भाइ, दाइ पर्ने नानुको दाइ पर्ने त्यो बाबु चाहिँ भेटिएको, जुन यो बाबु यी बाबु चाहिँ भेटिएको।
हजुर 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 मेरो हजुर
र अब यी बाबुले चाहिँ के भनेर आएका थिए भने अस्तिको हाम्रो भिडियोमा कि तपाईँले जुन भन्नुभयो त्यसको ठ्याक्कै उल्टो भन्नुभयो कि उहाँले चाहिँ त्यो कुरालाई कसरी पस्टाउनुहुन्छ?
हजुर।
जस्तो कि उहाँले के भन्नुभयो भने
अब
आन्टी र चाहिँ बहिनी चाहिँ सँगै जानुभयो, अनि मेरो चाहिँ भेटै भएन भनेर भन्नुभएको थियो।
त्यसले त देखेको ऊ त्यहाँ। हजुर त्यसले त त्यहाँनिरै देखेको, हामी यता आउनु लागेको।
तपाईँले चाहिँ फेरि के भन्नुभएको थियो भने छोरी र चाहिँ दादा चाहिँ बहिनी र दादा चाहिँ सँगै हुनुहुन्थ्यो त्यही।
अब दादालाई देखिसकेपछि त्यसले यहाँदेखि भनेको सर, म आन्टी म पनि घर जान्छु, दादा पनि घर जानुभयो भने।
अनि
अनि मैले हुन्छ त जा भने, अनि म खोला गएँ। त्यसपछि त्यसले अब मैले पछि नि सोधेको घर गएर देखिनस् भन्यो, नै मैले त देखेन, उता आन्टीको घरतिर गयो कि भनेर यसले भनेको। मैले सोद्धा नि साँझ यसले नि मैले सोधेर यसले पनि भनेको, मलाई पनि देखेन मैले भनेको।
दर्शकवृन्द, कैलालीको चाया भावरबाट चाहिँ अब हामीले आज यो भिडियो प्रस्तुत गर्दैछौँ।
ल उहाँ हुनुहुन्छ ज्योति आमा,
यो विशेष यो पत्रकार सम्मेलनको रूपमा यो मार्फत चाहिँ कमेन्टमा धेरै बताउनु भएको थियो, बाबु अलिकति चाहिँ के गलत भन्नुभएको कि बाबुले अलिकति डराएको जस्तो छ, बाबुको हात छ कि भन्ने त्यस्ता कमेन्टहरू पनि थिए। त्यो कारणले गर्दा बाबुसँग थोरै कुराकानी गर्छौँ।
त्यो दिनको के के भएको थियो भनिदिनु त बाबु,
के नाम, बाबुको नाम के हो?
प्रवीण सिजाली मगर।
प्रवीण सिजाली मगर। अलि अलि ठुलो बोल्नुहोस् है त।
के के भयो भनिदिनु त, के के तपाईँले के के देख्नु भएको थियो त्यो दिन?
मैले देखेको उता पर हो। अनि छेमा र बहिनी चाहिँ यता आउनु लाग्थे। अनि म गएँ ठुलो घर गएर सुतेँ एकछिन।
म डराएर
बहिनीले फिल्म हेर्न लाग्थ्यो, ठुलो मामुको छोरीले। त्यहाँ गएर म एकछिन हेरेँ, एकछिन म गएर सुतेँ। यहाँ यो छेमा आएको नि मैले देखिनँ।
त्यस वर्ष तिमीसँग चाहिँ त्यो नानु गएको होइन है?
तिमीसँग भेट भयो कि भएन?
मसँग भेट उता पर भएको।
भयो, एकचोटि भयो।
सँगै थियो त्यतिखेर?
एकचोटि भइसके पछाडि त्यस पछाडि चाहिँ तिमी सँगसँगै त्यो नानी गएको हो कि नानी चाहिँ आफ्नो आमासँग, सौतिनी आमासँग गयो नि, छेमासँग?
मैले देखेको त त्यहाँ छेमासित यतै आएको थियो, मसँग त आइन उता।
ए भन्दा तिमीले चाहिँ आन्टीसँग गएको देख्यौ। त्यस पछाडि चाहिँ के भएको थियो त्यो, जस्तो कि तपाईँसँग गयो भनेर चाहिँ बाबुले पनि भन्यो भर्खरै होइन, त्यस पछाडि चाहिँ के भयो?
त्यही सर। अब त्यहाँनिर भेट भएको योसँग पनि है। अब योसँग भेट भइसकेपछि अनि त्यसले त्यहाँनिर नि भनेन म जान्छु भनेर। अब भने भए त मैले यहीसँग पठाइदिन्थेँ। त्यो यहाँ पुगिसकेपछि अनि भने आन्टी म पनि घर जान्छु है दादा जानुभयो के अरे भने, अनि मैले पनि जा त भने।
अनि हामीलाई सुन्नमा आएको छ होइन, तपाईँको त्यो जुन सिलौटो लिन जानुभयो, सिलौटो लिने ठाउँमै नै चप्पल भेटिएको छ भन्ने छ बच्चाको, यो विषयमा के भन्नुहुन्छ यहाँले?
हजुर हजुर भेटिएको छ सर। अब त्यो
त्यो कसरी भेटियो त? जस्तो कि तपाईँसँग नगएको भए तपाईँले त्यो ठाउँबाट ढुङ्गा उठाउनु भयो भनेर त्यो बच्चालाई कसरी थाहा पायो? अनि त्यो चप्पल त्यहाँ कसरी गयो?
हजुर त्यही अचम्म लागिरहेको छ। त्यही भएर अब धेरै शङ्काहरू त्यही माथि अब धेरै छ। त्यही चप्पल पनि त्यहीँ भेटिरहेछ अनि लास पनि त्यहीँ भेटिरहेछ। अब म पहिला गएको अनि सिलौटो ल्याएर आएको, त्यही भएर अब त्यही अचम्म लागिरहेको छ सर। त्यही भएर धेरै शङ्काहरू।
अर्को कुरा, तपाईँले जुन यहाँबाट फर्केर गयो भन्नुभयो, त्यो बिचमा तपाईँले एकपटक जङ्गलमा जाँदाखेरि पछाडि फर्केर त हेर्नुभयो होला नि, त्यतिखेर तपाईँसँग थियो थिएन?
हजुर
या पक्कै पनि थियो होला, तपाईँले फर्केर हेर्ने प्रयास पनि गर्नु भएन।
खै मैले नै त्यस्तो।
अनि यहाँबाट गएको मान्छे चप्पल त्यहाँ हुन्छ, लास त्यहाँ हुन्छ, अनि चप्पलभन्दा माथि लास भेटिन्छ। यदि डुबेरै मरेको भए लासले चप्पल बगाउँथ्यो होला, पानीले चप्पल बगाउँथ्यो होला, तर पानीले चप्पल बगाएको छैन, त्यही तपाईँले सिलौटो उठाएको ठाउँमा छ। आखिर कसरी भयो त यो?
हजुर कसरी भयो यही त अचम्म छ सर। यहीमा त धेरै उ भइरहेछ त। अनि म गएकै ठाउँमा अब चप्पल भेटिरहेछ, त्यही भएर त सबैले भनिरहेछन् त अब शङ्का यही माथि छ भनेर। अब मैले अब यहाँदेखि घर जान्छु भनिसकेपछि मैले जा भनेको मेरो पछि पछि त्यो गएन, मैले देख्न नि देखेन। अब सबले भन्छन् यहीले यही माथि छ शङ्का कि भनी योसँग कोही मिलेछ, मेरा त्यस्ता कोही छैनन् शङ्कालु मान्छे।
तपाईँले जुन अघि पनि यहाँको श्रीमानले भनिसक्नु भएको छ, तपाईँहरू बिच चाहिँ एक दुई दिन अगाडिदेखि नै अलि कुरो मिलिरहेको थिएन अरे, अनि तपाईँको के अरे घरमा ताला लगाउँछु भन्ने भन्नुभएको थियो, कहीँ त त्यही विषयले त हुँदैन होइन यसो घटना भएको
हजुर होइन सर, त्यस्तो होइन।
के भने तपाईँले चाहिँ मैले चाहिँ के
कि तपाईँमाथि कसैले चाहिँ षड्यन्त्र गर्नुभएको छ त्यो पनि तपाईँ भन्न सक्नुहुन्छ?
त्यस्तो अब मैले त थाहा छैन सर, त्यस्तो म माथि त अब कोही छैन नै त्यस्तो।
कि तपाईँलाई फसाउनै पर्छ, उहाँले चाहिँ यसो गरेकै हो भनेर चाहिँ तपाईँलाई फसाउनुलाई गरेको जस्तो लाग्छ, कस्तो लाग्छ तपाईँलाई?
भन्नाले
खै अब मलाई फसाउनको लागि कसैले गरे कि के गरे, अब यहीले हो भने मैले नि अब त्यो को मलाई थाहा त छैन, मेरो शङ्का गर्ने मान्छे नि छैनन् त्यस्ता।
जस्तो अर्को कुरा, त्यो पानीमा बच्चा डुबेर मरे जस्तो लाग्छ कि आफै कसले मारे जस्तो लाग्छ? त्यो पानीको प्रकृति त तपाईँलाई थाहा होला नि
अब मारेकै जस्तो लाग्छ सर लाग्न त। अब
वडा अध्यक्षजी हुनुहुन्छ यहाँ चाहिँ। सर हजुरको नाम
नमस्कार, मेरो नाम प्रेमबहादुर बुढा।
के भन्नुहुन्छ अध्यक्षज्यू?
यो घटना।
अब यो घटनाको बारेमा अब सुरुदेखि जुन यहाँहरूको बयान सुनेर मैले चाहिँ आफ्नो बुद्धि विवेकले भ्याएसम्म चाहिँ बुझेसम्मको कुरा कस्तो छ भने, पहिले कुरा घरदेखि सिलोटो र त्यो के अरे लोडो लिनको लागि आउँछन्। त्यो बच्चा चाहिँ साथमा आयो, उहाँले पक्कै पनि नआ बाबु भन्नुभयो होला, म सिलोटो र ढुङ्गा लिन जान्छु त किन आउँछस् भन्नुभयो होला। मेरो बुझाइमा चाहिँ उहाँले भन्नु पनि सक्नु भएको छ। उहाँ आयो बच्चा घरदेखि 100 मिटर ओर आइसकेपछि ठ्याक्कै उहाँको चाहिँ जेठी आमाको छोरा दाइ भेटिन्छ। त्यो बच्चालाई दाइसँग फर्किनु मन थियो भने फेरि 100 मिटर वारी आउँथेन, ओर आउँथेन, त्यो यतातिर आउँथेन। त्यहीँबाट जहाँनिर दाइ भेट्यो त्यहाँनिर अन्टी म चाहिँ फर्किन्छु दाजुसँग भनेर त्यहीँ भनिहाल्थ्यो। ठिक 100 मिटर चाहिँ अगाडि आइसकेपछि उहाँसँग के भन्छ त्यो बच्चीले, उहाँको बयानअनुसार त्यो झुटो हो भन्ने कुराहरू म प्रुफ दिँदैछु। 100 मिटर अगाडि आएर अन्टी म दाजुसँग अफिस जान्छु भन्यो। त्यो सरासर झुटो छ, मैले यहाँ चाहिँ तपाईँलाई स्पष्ट पार्छु, प्रष्ट पार्छु। किनभने त्यहाँनिरै त्यो दाजुसँग चाहिँ वापिस जानु पर्थ्यो, यहाँ आएर वापिस जान्छु अन्टी भनेन त्यो बच्चाले। पक्कै पनि साथमा गयो। साथमा गइसकेपछि त्यो ठाउँमा जुन ठाउँमा चाहिँ त्यो के अरे त्यो लोडो र सिलोटो उठाएर ल्याउनु भएको छ, उहाँ चाहिँ 3 देखि 3:30 बजेभित्र जानुभएको छ, 5:30 बजे आउनु भएको छ।
5:30 बजे म आएँ।
त्यो एकछिन त्यो तपाईँको चाहिँ 2.5 घन्टा समय कहाँ गयो? त्यो खोजेर राखेको छु पहिल्यै दिनमा भन्नुभएको छ। जुन दिन खोजेर राख्नुभयो त्यो दिन ल्याउनु सक्नु भएन घरमा, सकिन्थ्यो नि त। त्यो तपाईँले देख्नु भएको छ, त्यो के अरे त्यो सिलोटो कत्रो छ, कति किलोको छ र त्यो लोडो कत्रो छ, त्यो चाहिँ सामान्य मान्छेले उठाएर ल्याउन सक्छ। त्यो चाहिँ लोडाको र सिलोटाको कुनै आकारै छैन त्यसमा चाहिँ। यिनी सबै बनावटी कुरा हुन्। उहाँको यो रहस्यमय घटना कसरी छ त्यो त मैले पनि ठ्याक्कै भन्न सक्ने अवस्थामा छैन कि के कारण चाहिँ यस्तो चाहिँ झुटो बोलिराख्नु भएको छ। तर चाहिँ जति पनि उहाँले चाहिँ बयान दिनुभएको छ यो चाहिँ झुटो छ। अनि अर्को शङ्का,
के भन्नुहुन्छ तपाईँ? अब सौतेनी आमाले नै हत्या गरेको भन्नुहुन्छ,
अब यो मेरो शङ्काले त हो, अब मसँग चाहिँ ठोस प्रुफ छैन।
त्यो त तपाईँले कानुनी कटघरामा त ल्याउन सक्नु भएन नि। तपाईँ एउटा जिम्मेवारी पदको एउटा व्यक्ति पनि हुनुहुन्छ होइन?
अब कानुनी अब सर
स्थानीय तहमा अब वडा अध्यक्ष भनेको तपाईँ पावरफुल व्यक्ति हो यहाँको वडा नम्बर 1 को।
हजुर हजुर, अब यो सम्बन्धी म चाहिँ अब यो विषयमा चाहिँ म डिएसपी साहबकोमा गएँ, हाम्रो चाहिँ नजिकै सुखड प्रशासनमा चाहिँ इलाका प्रहरी कार्यालय सुखडमा गएँ।
लम्बियो नि त यो केस त लम्बियो। जानुभयो, हामी पनि गयौँ, तर त्यो अगाडि बढेन नि त, कारबाही अगाडि बढेन।
अब डिएसपी साहबले के भन्नुभयो भने पोस्टमार्टमको रिपोर्ट आउँदिनुहोस् चाहिँ त्यसभन्दा पछाडि चाहिँ हामी अब आइसक्यो हो।
आइसक्यो आइसक्यो।
मलाई चाहिँ सबभन्दा ठुलो रहस्यमय घटना चाहिँ यहाँ मलाई चाहिँ लागिरहेको छ कि डाक्टरले कसरी चाहिँ त्यो पानीमा डुबेर मर्यो भनेर चाहिँ पोस्टमार्टमको रिपोर्ट दिन सक्छ। यहाँ चाहिँ कुनै न कुनै तहबाट चाहिँ राजनीतिक शक्ति लागेको अवस्था मैले चाहिँ देखेँ। अब यो हुन पनि सक्छ नहुन पनि सक्छ। मैले चाहिँ आकलन गरेको, मैले चाहिँ मेरो बुद्धि विवेकले भ्याएसम्म चाहिँ यहाँ पक्कै पनि त्यो चाहिँ प्रुफहरू लुकाएको अवस्था मैले देखेको छु।
ल अब त्यो लागे पनि अब अगाडि चाहिँ कसरी बढ्ने त अब वडा चाहिँ?
अब हामी चाहिँ के गर्छौँ भने अहिले भर्खरै मैले डिएसपी साहबसँग कुरो गरेको छु आधी घन्टा अगाडि। उहाँले चाहिँ के भन्नुभएको छ भने अब नेपाल टेलिकमको उहाँको चाहिँ कल डाटाको चाहिँ हामी त्यो डिटेल हेर्न बाँकी छ। उहाँबाट के प्रुफ आउँछ, के रेकर्डिङ आउँछ, कोसँग कुरो भएको त्यो चाहिँ डाटा आउँछ, त्यसभन्दा पछाडि हामी चाहिँ कानुनी प्रक्रियातिर के प्रुफ मिल्यो त्यसरी जान्छौँ। नत्र भने हामी यो मोहन्याल एकको सारा जनता चाहिँ हामी घोडागोड नगरपालिकाको त्यो 1 नम्बर वडामा सुखडमा गएर हामी त्यो प्रशासन वरिपरि घेर्छौँ र तपाईँको चाहिँ मेन रोडलाई पनि हामी घेराबन्दी गर्नेछौँ र यसरी चाहिँ अपराध लुकाउन मिल्दैन, दोषीलाई कारबाही हुनुपर्छ। यसरी चाहिँ अपराध लुकाउने भने अझ पनि यस्ता घटना घट्छन्। हामी चाहिँ यसरी चाहिँ यो सहन गरेर बस्ने अवस्थामा छैनौँ। अब हामी चाहिँ दिनरात नभनी यो चाहिँ घटनाको पछाडि दोषीलाई चाहिँ कारबाहीमै राख्ने हिसाबले चाहिँ हामी अगाडि बढ्छौँ।
तपाईँको डिएस साहबसँग कुरा भइरहेको हुन्छ, भइरहेको छ।
भइराखेको छ, हजुर, कन्टिन्यू डेली भइराखेको
यो किटानी जाहेरी दिने सम्बन्धमा चाहिँ अलिकति अब मैले पनि नबुझेको होला, हामी सबै पत्रकार साथीहरूले नबुझेको होला होइन। यो चाहिँ कसैमाथि चाहिँ शङ्का भयो भने किटानी जाहेरी दिन मिल्छ मिल्दैन, उहाँहरूले त दर्ता पनि नगरे अवस्था रहेछ कि, के भन्नु छ यो विषयमा?
छ। हो। अब दर्ता चाहिँ उहाँले के भन्नुभएको छ भने ठोस प्रुफ नहुन्जेलसम्म हामीले चाहिँ यसरी दर्ता गरेर चाहिँ अगाडि बढाउन मिल्दैन। भोलि अदालतले पनि सफाइ गरेर पठाइदिन्छ, सफाइ दिएर पठाइदिन्छ। पहिला ठोस प्रुफ,
त्यो त पछिको कुरा होला नि, अदालतले चाहिँ अब चाहिँ मान्ने नमान्ने अथवा चाहिँ दोषी ठहर गर्ने भन्ने कुरा त अलग होला, तर किटानी जाहेरी नै दिन नमिल्ने, दर्तै गर्न नमिल्ने त अब यो मलाई पनि अनौलो लाग्यो पनि होइन। तपाईँलाई चाहिँ के
त्यही मैले अघि पनि भने पक्कै पनि डिएसपी साहब पनि कसैको दबाबमाथि छन् कि जस्तो मलाई लाग्छ। पहिलो दिनमा र अहिले पछिल्लो चरणमा चाहिँ कुरो गरेकोमा चाहिँ अलिक फरक देखेको छु। पहिलो दिनमा उहाँले चाहिँ के भन्नुभएको थियो भने स्वयं उहाँकै सामुन्ने चाहिँ मैले चाहिँ यो झुट बोलेको चाहिँ एउटा यस्तो मसिन पनि छ, म यो प्रुफ ल्याएर देखाउँछु र दोषीलाई कारबाही गर्छु भनेर भन्नुभएको थियो।
हाम्रो स्वयं पनि भन्नुभएको थियो
अहिले पछाडि त्यो मसिन पनि कता गयो र त्यो कानुनको कुरा पनि
दर्ता भइसकेको छ, केस अगाडि बढिसकेको छ, अनुसन्धान पनि भइसकेको छ पनि भनिराख्नु भएको थियो।
भन्नुभएको थियो। अहिले चेन्ज हुनुभएको छ, त्यो चाहिँ उहाँको चाहिँ भनाइ चेन्ज भएको छ।
हो,
त्यही भएर मैले चाहिँ के सोचेको छु भने पक्कै पनि एउटा राजनीतिक शक्ति पछाडि लागेको छ कि अब यो चाहिँ एउटा दुर्गम क्षेत्र, शिक्षित मान्छे नभएको एउटा चाहिँ गरिब मान्छे, पिछडिएको वर्ग, यिनीहरूलाई चाहिँ जसरी पनि लटपटाउन सकिन्छ भन्ने एक हिसाबको चाहिँ त्यो प्लानिङ भएको छ कि जस्तो मलाई लागेको छ।
के चाहिँ भयो होला तब यो केसमा चाहिँ तपाईँले हेरिरहँदा होइन, के चाहिँ भयो होला, कुन शक्ति चाहिँ यहाँ चाहिँ अब हाबी भयो होला?
अब ठ्याक्कै भन्नै त अब नमिल्ने, अब शङ्काको कुरा चाहिँ भन्न मिल्छ, शङ्का नै हो। अब पक्कै
हत्या भएको भन्ने शङ्का छ।
नै भन्नाले मतलब कुन शक्ति हाबी भयो होला यो चाहिँ घटना लुकाउनमा?
घटना लुकाउनमा त माइती पक्ष लागिहाल्छ नि, उहाँहरूको बार बार उहाँहरूले चाहिँ अब उहाँको श्रीमानलाई पनि टर्चर दिइराख्नु भएको छ, यो केसलाई चाहिँ माथि बढाइस् भने देखाउँला भन्ने कुराहरू पनि उहाँ चाहिँ डराइराख्नु भएको छ, फोनहरू आइराखेको छ।
उताबाट फोनहरू पनि आएको छ।
अब यो विषयले चाहिँ पक्कै पनि उहाँहरू माइती पक्षले चाहिँ अलिकता माथि पावर लगाएर यो केसलाई चाहिँ अब यहाँ सिल्टाइदिनुपर्छ, यसलाई यो प्रुफहरूलाई यहाँ लुकाइदिनुपर्छ भन्ने शक्ति लाग्यो कि भन्ने जस्तो मलाई शङ्का लागिरहेको छ।